आफूले जति प्र्याक्टिकल गर्दै गयो, जति यो चिजमा आफूले गहिराएर बुझ्दै गयो, त्यति नै राम्रो हुँदै आउने हो।
हजुर, हामी अब तपाईँको तपस्या भन्दै हुनुहुन्थ्यो 20 वर्षदेखि, तपाईँको छनौट कसरी भयो, कसरी बताइदिनुहोस् न। पहिला के भयो, देवता देवी उत्रिने आदि इत्यादि त्यस्तै केही भएर सुरु भयो कि कसरी सुरु भयो?
म चाहिँ त्यही त, मेरो सुरुवात चाहिँ तपाईँको कसरी भयो भन्दाखेरि म यसरी कामेर हिँड्ने, यसरी अरू देवी देवताहरू आएको जस्तै तरिकाले कामेर छोपेर बोलेर हिँड्ने खालको चाहिँ थिएन म। अब जस्तै उहाँ हाम्रो अध्यक्षज्यू भनौँ न, उहाँ हाम्रो अध्यक्षज्यूलाई चाहिँ पहिला म कलेज लाइफ पढ्दा पढ्दै मैले उहाँसँग भेट गराएँ, भेट भएँ उहाँसँग। उहाँसँग भेट भइसकेपछिको पालमा चाहिँ उहाँले गर्ने क्रियाकलापहरू, देवता आयो भनेर हरेक गर्ने क्रियाकलापहरू चाहिँ उहाँले गरेको चिजमा चाहिँ म आफैलाई पनि इन्ट्रेस्ट लाग्यो होइन। म आफैले इन्ट्रेस्ट लाग्यो, के रहेछ त यो यसरी काम्ने बोल्ने, के के भनेर बोल्ने, काम्ने छोप्ने के रहेछ, भगवान् भनेर बोल्ने के रहेछ भन्ने कुरो चाहिँ मलाई इन्ट्रेस्ट लाग्यो। इन्ट्रेस्ट लागिसकेपछि म यतातिर पढाइतिरको फिल्डमा मैले छोडेर म बिएचएम गर्दै थिएँ, होटल म्यानेजमेन्टको कोर्स गर्दै थिएँ। त्यतातिर म ब्याक भएर म यता यो बोन सम्प्रदायतिर लागेँ। र बोन सम्प्रदायतिर लाग्दाखेरि म छिर्दाखेरि मैले अब अध्यक्षज्यूको उहाँको गर्ने गतिविधिहरू, उहाँले के गर्दछ, कुन तरिकाले देवता चलाउँदैछन्, त्यो सबै गतिविधिहरू म हेर्दै गएँ, वाच गर्दै गएँ। र म त्यो चिजमा चाहिँ म भित्री गहिरो रूपमा म भिज्दै गएँ। मैले एक क्षण पनि मेरो मनलाई एक क्षण पनि दायाँ बायाँ नडुलाइकन चाहिँ यही फिल्डमा मैले भिज्दै गएँ, बुझ्दै गएँ के रहेछ त वास्तविक कुरो, यो भित्र छिरिसकेपछि के के हुँदो रहेछ, कसरी उपचार गर्दछ बिमारीले, साँच्चीकै निको हुने हो कि होइन, साँच्चीकै शरीरमा नकारात्मक ऊर्जा सकारात्मक ऊर्जा भन्ने हुने हो कि होइन, भगवान् भनेको के हो, कसो हो, साँच्चीकै हो कि होइन, भगवानै चढ्या हो कि होइन भन्ने कुरो सबै चिज चाहिँ मैले यही 20 वर्षभित्रमा चाहिँ मैले अनुभव लिएँ, बटुलेँ। म यही क्षेत्र यसरी नै म अगाडि बढेँ र अहिलेसम्म पनि म सिक्दैछु, बुझ्दैछु, अझै पनि म धेरै कुराहरू सिक्दैछु, बुझ्दैछु।
हजुरको जुन कसैले चाहिँ काली मान्ने, कसैले गणेश, कसैले शिवजी मान्ने भन्ने हुन्छ क्यारे यसमा पनि, अनि तपाईँको इष्ट देवता चाहिँ को हुनुहुन्छ?
मेन कुरो म तपाईँले एउटा प्रष्ट कुरो चाहिँ म यही भिडियो मार्फत चाहिँ म तपाईँले के प्रष्ट एउटा चिज भन्न चाहन्छु भन्दाखेरि, म के भन्छु भन्दाखेरि कुनै पनि व्यक्तिको शरीरमा, जो कुनै पनि एउटा व्यक्तिको शरीरमा चाहिँ म सिधै के भन्छु, भगवान् आएकै होइन। म 100मा 100% म लेखेरै दिन्छु, कसैको पनि शरीरमा यो भगवान् आएकै होइन। भगवान् किन आएको होइन भनेर भन्दाखेरि चाहिँ यदि कुनै पनि व्यक्तिको शरीरमा चाहिँ दक्षिणकाली आउनु छ, उसको शरीरमा दक्षिणकालीले उसलाई रुचाउनु छ, उसलाई साथ दिनु छ भने स्वयं दक्षिणकाली आएको हुँदै हुँदैन। त्यो एउटा सिर्फ दक्षिणकालीको हावाले मात्रै भेटेको हो, उसको शरीरमा चाहिँ त्यो दक्षिणकालीको एउटा सानो ऊर्जाले मात्रै भेटेको हो। त्यो स्वयं दक्षिणकाली ज्यानमा आएर बोलेर म यस्तो म उस्तो भनेर बोलेको हुँदै हुँदैन। किनभने मानिसको शरीरमा भगवान् कहिले पनि प्रवेश गर्न सक्दै सक्दैन,
त्यति ऊर्जा थाम्नै सक्दैन भन्नुभयो।
ऊर्जा थाम्नै सक्दैन। किनभने कुनै पनि एउटा सिम्पल तपाईँको नाग एउटाको मात्रै ऊर्जा पनि त्यो मान्छेको शरीरमा थाम्नै सक्दैन। तपाईँ एउटा सिम्पल एउटा नागको मात्रै, तपाईँ स्वयं नाग शरीरमा, तपाईँको शरीरमा नागको शक्ति तपाईँको शरीरमा प्रवेश गर्ने भने त तपाईँको शरीर त पड्किन्छ, फुट्छ। त्यसको ऊर्जाले थाम्न नसकेर बम पड्के जस्तो पड्किने हो। भगवान् स्वयं शरीरमा आउने होइन, भगवान् आउनुहुन्छ तर भगवान्ले चाहिँ उसको ऊर्जा, उसको सानो शक्ति मात्रै पठाउने हो। त्यही शक्तिको आधारमा हामी हाम्रो शरीर चाल्ने हो, हाम्रो शरीर चल्ने हो। किनभने हामी त जे पनि बोलेर हिँड्छ, जे पनि खाएर हिँड्छ, माछा मासु दुनियाँ थरी सुँगुर साँगुर जे पनि खाएर हिँड्छ। अब त्यस्तो खाने व्यक्तिले त शरीरमा महादेव चढ्यो भनेर भन्दाखेरि कसरी पत्याउनु त? महादेव भनेको त भोग नखाने हो नि त, उसलाई भोग चल्दैन। तर त्यही भोग खाइरहने, माछा मासु खाइरहने मान्छेको शरीरमा किन आयो त भनेर भन्दाखेरि त भगवान् त आएको होइन रहेछ नि त। भगवान्को एउटा अंश आएको, एउटा भगवान्को अंश आएको, त्यही अंशलाई नै हामीले त्यो चिजलाई हामीले कसरी चलाउने, खेलाउने, कसरी बढाउने, कसरी हुर्काउने, त्यो चिजमा चाहिँ हाम्रो हातमा भर पर्छ। कसैले त्यो चिजलाई राम्रै तरिकाले चलाएर हिँडेको राम्रै व्यक्ति भएकाहरू पनि छन्, राम्रै उपचार गरेर बसेकाहरू छन्। कुनै चिज चाहिँ त्यही चिजलाई नबुझेर म आफै दक्षिणकाली, म आफै स्वयं मनोकामना मन्दिर किन जानु, मलाई दर्शन गरे भइहाल्यो भन्ने तरिकाको मातापिताहरू पनि छन् होइन। कोही चाहिँ ठगेर बस्ने, अहिले पछिल्लो समयमा आएर तपाईँले पनि ल्यापटपमा बसेर कामेर हो, अनलाइनमा बसेर पनि जोखाना हेरिदिनेहरू छन् होइन। यो त एक प्रकारको विकृति नै भइसक्यो होइन। अहिले आएर मान्छेले यो बोनको विषयमा बुझ्न छोडिसक्यो, आफ्नै मनगढन्त हिसाबले चल्न थाल्ने, आफ्नै हिसाबले उपचार गर्ने, जस्तै डक्टरमा पनि डक्टरको सिस्टम अनुसार उपचार नगरिकन आफ्नै मनगढन्त तरिकाले उपचार गर्न थाल्यो भने त बिमारी त मऱ्यो। यो पनि यही सिस्टमले गएको हो। त्यही भएर पनि अहिलेको समयमा आएर यो मान्छेलाई नमान्नुको कारण, यसलाई अलिकति अविश्वासको पात्रमा लानुको कारण चाहिँ हामी आफै झाँक्रीमै गल्ती छन्। हामी आफै नै अब जान्ने पल्टेर हिँड्नेपछि आफ्नो हिसाबले मन परे हिसाबले चल्न थालेपछि चाहिँ बिग्रेको हो।
तपाईँको जीवनमा यस्तो कुन घटना घट्यो? पहिले तपाईँ भन्दै हुनुहुन्थ्यो बिएचएम पढ्दै थिएँ भन्दै हुनुहुन्थ्यो, अनि कुन मोड लियो अनि तपाईँ यतातिर लाग्न प्रेरित हुनुभयो, यो जुन वैकल्पिक उपचार पद्धति, यो प्राकृतिक उपचार पद्धतितिर लाग्न
त्यही त मलाई चाहिँ अब यो प्राकृतिक उपचार पद्धतिमा मैले चाहिँ कुन रूप लिएँ भन्दाखेरि म पहिला रहरले छिरेँ, के रहेछ त यो विषयमा भनेर मैले रहरले छिरेँ। जब रहरले छिरिसकेपछिको पालमा मलाई बिचमा पुगिसकेपछि मैले के देखेँ भनेर भन्दाखेरि यो जुन बोन धर्म भन्ने छ, बोन धर्म भन्ने चिज चाहिँ अहिले जुन छिर्दाखेरि छिरेर मैले अनुसन्धान गर्दै जाँदाखेरि मैले के देखेँ भन्दा यो त धेरै पछाडि परिसकेको रहेछ, यो त माइनसमा गइसकेको रहेछ, यो त झोलामा हालेर पोको पारेर फाल्न मात्रै बाँकीको अवस्था रहेछ। र यही चिज चाहिँ म एउटा व्यक्तिले पनि मैले केही जानेको होइन, मैले केही एक्सपिरियन्स गरेको, केही जानेको, केही बुझेको मैले सेयर गरिदिनु पाएँ, मैले केही कुरा यो विषयमा यो हो है, यसलाई चाहिँ यसरी अगाडि बढाउँदै लानुपर्छ भन्ने हिसाबले म अगाडि बढ्न पाएँ, सायद मलाई पनि केही भित्री आनन्द हुन्छ कि भन्ने हिसाबले नै म लागि परेको हो। यो चिजलाई चाहिँ जोगाउनुपर्छ है, यो पनि एउटा धर्म हो, यसबाट पनि उपचार हुन्छ, यसबाट पनि बिमारी निको हुन्छ, यसबाट पनि जडीबुटी औषधिबाट पनि हरेक रोगको उपचार गर्न सकिन्छ भन्ने हिसाबले पनि म लागि परेको हो।
कस्तो किसिमको साधना गर्नुपर्छ यो झाँक्री हुनका लागि, बोन्बो झाँक्री हुनको लागि?
यो एउटा झाँक्री हुनको लागि चाहिँ सबभन्दा पहिला चाहिँ के हुनु पर्यो भन्दाखेरि उसको शरीरमा दैविक ऊर्जा प्रकट भएर आएको हुनु पर्यो। सबभन्दा पहिला दैविक ऊर्जा प्रकट भएर आएको व्यक्ति, चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, त्यो दैविक ऊर्जा प्रकट भएर आएको व्यक्तिले त्यो व्यक्तिले उपचार गर्दाखेरि लाग्ने सम्भावना बढी हुन्छ, उपचार गर्दाखेरिको बिमारी निको हुने सम्भावना बढी हुन्छ। जो व्यक्ति चाहिँ दैविक, जस्तै म जस्तो व्यक्तिको एक्जाम्पल दिउँ, जो व्यक्ति चाहिँ दैविक शक्तिबाट आएको छैन, ऊ चाहिँ सिकारु रूपमा चाहिँ म सिक्न चाहन्छु, म बुझ्न चाहन्छु भन्ने हिसाबले मात्रै अगाडि बढेको छ भने त्यसको लागि त यो क्षेत्र धेरै गाह्रो छ, धेरै कठिन छ। किन भन्दाखेरि जो व्यक्ति दैविक शक्तिबाट नै आएको हुन्छ, भित्रबाट नै उसलाई आत्मबल दिएको छ, उसलाई मनमा दिन्छ, उसलाई सपनामा दिन्छ, कुनै चिज चाहिँ उसले आध्यात्मिक कुरा चाहिँ उसलाई मनमा, उसलाई सपनामा दिएर ऊ क्लियर हुन पाइयो। तर देउता नआएको व्यक्तिलाई त न उसलाई मनमा दिन्छ न उसलाई सपनामा दिन्छ, उसको गुरुले सिकाएको भरमा मात्रै चल्ने हो। र यो चिजमा चाहिँ के हुन्छ भन्दाखेरि कोठामा बसेर ढ्याङ्ग्रो बजाएर मात्रै हुने होइन, धेरै साधना गर्नुपर्छ। मैले अघि नै भने जलमा गएर साधना गर्नु पर्यो, जलको ऊर्जा लिनु पर्यो। जस्तै हाम्रो शरीरमा पञ्चतत्त्व हुन्छ भन्छ नि, त्यो पञ्चतत्त्वको चाहिँ साधना गर्नु पर्यो। हिउँमा भए हिउँमा गएर साधना गर्नु पर्यो, अग्निको अग्निको साधना गर्नु पर्यो, जङ्गलमा भए जङ्गलमा गएर साधना गर्नु पर्यो। त्यो कोठामा बसेर ढ्याङ्ग्रो बजाएर म बिमारी फुक्ने, बिमारी उपचार गर्ने, म माता हो, म यसरी उपचार गर्छु, म भाकल बुझाउँछु भनेर मात्रै चाहिँ हुँदैन। यो त धेरै कठोर छ।
अनि यो दैवी शक्ति आएको उत्रेको भन्ने कस्तो कस्तो सङ्केत हुन्छ त्यो?
अब दैविक शक्ति आएको व्यक्तिको सङ्केत चाहिँ कस्तो हुन्छ भन्दाखेरि, अब सङ्केत के हुन्छ उसलाई कहिलेकाहीँ के हुन्छ त, माछा मासु खाँदाखेरि पनि उसलाई गाह्रो हुने, लसुन प्याज खाँदाखेरि पनि गाह्रो हुने, काहीँ मठ मन्दिरतिर गएको बेलामा पऱ्यो भने आफूले आफू काम नआउने, आफूलाई छोप्न आउने, उसले केही भन्न खोजे जस्तो, केही बोल्न खोजे जस्तो काम नै छोप्ने, अब कसै साथीभाइले शिरतिर कुमतिर हात हाल्यो भने उसलाई गाह्रो हुने, एकदम गाह्रो हुने, ढल्ला जस्तो हुने, बेहोस होला जस्तो, टाउकोमै हात नहाल्दै जस्तो खालको फिलिङ हुने, आफ्नो छेउमा कुनै नकारात्मक शक्ति बोकेर बसेको व्यक्तिहरू छ भने नै गाह्रो हुने, त्यस्तो खालको सिम्टम्सहरू देखियो, त्यस्तो खालको भयो भने चाहिँ त्यस्तो व्यक्तिहरू चाहिँ दैविक शक्ति नै आएको मानिन्छ।
अनि अहिलेसम्म यो 20 वर्षको तपाईँको यो सेवा, मानव सेवाको जुन क्रम छ, यस क्रममा तपाईँले कस्तो कस्तो बिरामीहरूको उपचार गर्नुभयो? कस्तो असाध्य आधुनिक रोगहरूको पनि उपचार हुन्छ यो झाँक्री पद्धतिबाट, बोन्बो झाँक्री पद्धतिबाट?
त्यही त अब मैले भने नि, यो चिजबाट चाहिँ सबभन्दा पहिला चाहिँ हामीले बिमारीको जोखाना हेर्ने हो। उहाँले लागेको चिज के हो त, लागु लगान लागेको हो कि अथवा कुनै रोगै लागेको हो, यो चिजको हामीले पहिला एक्जामिन गरिसकेपछिको पालमा चाहिँ लागु लगान लागेको चिजको त हामीले धेरैको उपचार गरेर निको बनाएर पठाएको छौँ। शरीरमा नराम्रो चिजहरू लागेको, अब कुनै कुनै त शरीरमा रोगै लगाएर बसेको छन्, रोगै लगाएर बसेकोहरूलाई पनि हामीले जडीबुटीबाट उपचार गरेका छौँ। हामीले सक्ने जति जडीबुटीबाट उपचार गरिरहेका छौँ। र कुनै त अब हस्पिटल सम्बन्धी नै उपचार गर्नुपर्ने खालको छ भने हामी हस्पिटलै लिएर जानु भनेका छौँ, होइन। त्यो झाँक्रीले उपचार गर्न नसक्ने हस्पिटलबाट गर्नुपर्ने उपचार त झाँक्रीले मात्रै त्यत्तिकै मात्रै फुकेर अक्षताले मात्रै गरेर त भएन। अब एक्जाम्पलको लागि अब मान्छेलाई निमोनिया लागिरहेछ, मान्छेलाई अब त्यो शरीर पुरै निमोनिया ल्याएर खाइसक्यो अनि फुकेर झारेर ठिक हुन्छ त? कि त उसँग त निमोनियाको जडीबुटीको ज्ञान हुनु पऱ्यो, उसले त्यो खुवाउन सक्नु पऱ्यो। सकेन भने त उसले त हस्पिटल जानु है, तिमीलाई निमोनिया लागेको रहेछ, निमोनिया बिग्रिन्छ, लानु पऱ्यो नि त। र अहिलेसम्म 20 वर्षमा चाहिँ मैले यो काम्ने छोप्ने, यो नकारात्मक ऊर्जा आउने, यो देवी देवताहरू आउने बोल्ने हरेकको मैले उपचार गरेको छु। र यही क्षेत्रमा उपचार गर्दाखेरि मैले धेरै एक्सपिरियन्सहरू पाएको छु, भोगेको छु।
जस्तो कस्तो एकदमै असाध्य रोगहरूको जस्तै क्यान्सर लागेकोहरू पनि उपचार गर्न भनेर आउँछन् यहाँकोमा?
यस्तो छ, अब क्यान्सर लागेकै भनेर चाहिँ उपचार गर्न आउँदैनन्। अब मैले अघि नै तपाईँलाई भने, हामीले शरीर जाँचेर हेर्दाखेरि, हामीले शरीरमा मान्छेको शरीरमा जोखाना निकाल्दाखेरि हामीले शरीरमा केही गरी उहाँको शरीरमा नराम्रो चिजले बिगारेको छ, त्यो चिजमा चाहिँ हामीले उपचार गरिदिने हो। र अर्को तिन थरीको उपचार हुन्छ। तिन थरीको उपचार झाँक्रीले कुन कुन गर्न मिल्यो भन्दाखेरि एउटा शरीरमा नकारात्मक चिज आएको उपचार गर्न पाइयो, अर्को शरीरमा, अर्को मान्छेको शरीरमा दिन दशा ग्रहले गर्दाखेरि काम रोकेको छेकेको त्यो चिजको उपचार गर्न पाइयो, अर्को भनेको कुल बिग्रेको ठाउँमा उपचार गर्न पाइयो, कुल बिग्रेको रहेछ भनेर हामीले त्यसको लागि चाहिँ बाटो देखाउन पाइयो, होइन। र त्यो सँगैसँगै अर्को उपचार कस्तो भन्दा कुनै पनि शरीरमा रोग लागेको चिज छ, तर त्यो रोग लागेको चिज पनि कुनै व्यक्तिसँग जडीबुटी औषधि छ भने त्यो जडीबुटी औषधिबाट उपचार गर्न पाइयो। तर क्यान्सरै लागेको, अब तपाईँको ठुल्ठुलो HIV नै लागेको, क्यान्सरै लागेको चिजहरूको उपचार चाहिँ हामीबाट चाहिँ सम्भव हुँदैन। त्यो चिजलाई चाहिँ हामीले डक्टरलाई नै रिफर गरिदिने हो।
कस्तो जस्तै डक्टरहरूले नै हार खाएको त्यस्तो केसेसहरूमा कतै तपाईँहरूले सफलता प्राप्त गर्नुभएको पनि छ कि?
त्यस्तो त्यो धेरै चिज छ। डक्टरहरूले हार खाएको छ, डक्टरहरूले जति दबाई गर्दाखेरि पनि उपचार नभएकाहरू, औषधि खुवाएर पनि ठिक नभएकाहरू चाहिँ हाम्रोमा आइसकेपछि हामीलाई हेर्दाखेरि त हामीले के देखिन्छ भन्दाखेरि त्यो व्यक्तिको त डक्टरको उपचारै होइन रहेछ, धामी झाँक्रीको त्यो नराम्रो चिजले रोक्ने छेक्ने गरेको रहेछ भन्ने हिसाबले देखेपछि हामीले त्यस्ता व्यक्तिहरूलाई धेरै निको पारेका छौँ।
यो उपचार पद्धतिको बारेमा पनि बताइदिनुहोस् न, के के गर्नुहुन्छ, जस्तै मन्त्र अथवा जडीबुटी के कस्तो हो?
हामीले उपचार पद्धति गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के छ भन्दा सबभन्दा पहिलो कुरो हामीले उपचार गर्दाखेरिको सबभन्दा पहिलो कुरो भनेको हामीले त्यो बिमारीको जोखाना हेर्छौँ। कुनै पनि व्यक्ति चाहिँ गाह्रो भयो भनेर आइसकेपछि हामी डाइरेक्ट उपचार गर्दैनौँ। सबभन्दा पहिला त्यो व्यक्तिको जोखाना,
जोखाना भनेको के? चिना, चिना जस्तै
हामीले जोखाना हेर्छौँ। चिना त हामीले हेर्दैनौँ, हामीले हाम्रै शरीरमा भएको देउता बोलाएर चाहिँ नारी छामेर अथवा देउतै बोलाएर चाहिँ हाम्रो उसको शरीरमा के रहेछ त, के कारणले टाउको दुखाएर चाहिँ के कारण पहिला सुरुमा त्यो हेर्छौँ, के कारणले रहेछ त।
नाडी छाम्ने। ए
अनि जब त्यो जोखाना हेरिसकेपछि यदि नकारात्मक ऊर्जाले नै उसले बिगारिरहेछ, उसलाई सताइरहेछ भने अनि बल्ल हामी उपचार पद्धतितिर लाग्छौँ, होइन। त्यो चिजमा पनि अब मैले अघि भने डक्टर सम्बन्धी छ, डक्टर सम्बन्धी पठाइहाल्छौँ। तर त्यो चिजमा चाहिँ नकारात्मक ऊर्जाले पेलिरहेछ भने हामीले नकारात्मक ऊर्जा पेलेको चिजलाई चाहिँ हामीले हाम्रो बोन विधिबाट उपचार गर्ने हो। र उपचार गर्दाखेरि पनि हाम्रो उपचार गर्दाखेरि पनि उपचारमा पनि हाम्रो सिस्टम हुन्छ। उपचार गर्ने भनेर लटर पटर तरिकाले जे मन लाग्यो त्यो गरेर हामीले उपचार गर्नु मिल्दैन। कतिपय धामी झाँक्री माताहरूको हामीले त्यसरी उपचार गरेर देखाएछौँ। कतिपयको त अब देउतै बोलेर मलाई 10,000ले, मलाई 20,000ले भने पनि सुनेका छौँ, कामेर बोलेर, होइन। कतिपय त माताहरूको त मलाई सुन चाहियो, मलाई आइफोन चाहियो, मलाई यो चाहियो त्यो चाहियो। देउताले कहीँ आइफोन माग्ने सुन माग्ने हुन्छ त? लास्टमा कतिपय त भोलि पर्सि त देउताले आएर मलाई आइफोन 17 प्रो म्याक्स चाहियो भने पनि बेर लाउँदैन। अब उहिलेको जमानामा भगवान्कोमा कहाँ यसरी मोबाइल हुन्थ्यो र अहिले चाहिँ मान्छेको मन हो कि हो। त्यही भएर यो उपचार गर्दाखेरिको पनि सिस्टम हुन्छ, तरिका हुन्छ। अब हाम्रो सिस्टम अनुसार हामीले गर्ने भनेको चाहिँ हामीले बोन विधिबाट गर्ने हो। हामीलाई भगवान्ले जुन हिसाबले उपचार गर्ने भनेर दिएको छ त्यही हिसाबले गर्ने। हामीले अरू आफ्नो हिसाबले थपथाप गरेर मन परी गरेर चाहिँ गर्न मिल्दैन।
कस्तो शास्त्रहरू पनि छ कि यसको?
यस्तो शास्त्र छ। अब जस्तै यसमा वेद अनुसार पनि गइन्छ, होइन।
ए
यसमा अब मन्त्र त मन्त्र भइहाल्यो, हाम्रो बोन विधिबाट त सबै मन्त्रबाटै चल्ने चिज हो।
होइन। कुनै त मन्त्रबाट पनि हामीले मान्छे ढाल्ने, मान्छे उपचार गर्ने, नकारात्मक ऊर्जालाई कन्ट्रोलमा ल्याउने मन्त्रबाट पनि हुन्छ। र अब कुनै चिज चाहिँ हामीले वेदबाट पनि चलाउनु पर्ने हुन्छ होइन। अब वेदबाट भन्दाखेरि त फेरि यो तपाईँको यो शास्त्र अनुसारको अहिले हामीले बुझिआएको, यो हामीले सबैले बुझिआएको वेद र हामीले ध्यान ज्ञानबाट प्राप्त गरेको वेद फेरि फरक होला फेरि होइन। अब हाम्रोबाट त जस्तै विष्णु वेद, मैसूर वेद भनेर आउँछ, अब यो छन् थुप्रै वेदहरू छन्।
ए
अब यसको
ए हाम्रो यो चार वेदभन्दा फरक वेद हुन् तिनी चाहिँ।
चार वेद त त्यो भइहाल्यो, त्यो सँगसँगै पनि हामीले पनि आध्यात्मिक चिजबाट बुझिआएको वेदहरू चाहिँ अब थुप्रै छन्, चार वेद पाँच वेद छन् होइन।
ए
त्यो हिसाबले पनि हामीले गर्छौँ। मैले भने नि प्रकृतिको पूजा गर्ने भने सबै विधिबाट पर्यो, लामा विधिबाट पनि पर्यो, हाम्रो झाँक्री विधिबाट पनि पर्यो, त्यो भित्र सबै पर्यो। अनि त्यही चिजले चाहिँ हामीले उपचार गर्ने हो।
अनि यो कस्तो एउटा नकारात्मक ऊर्जाको पनि कुरा आउँछ, जस्तै बोक्सी भन्छन्, झाँक्री भन्छन्, यो कस्तो कस्तो प्रकृतिको हो? यो झाँक्री भनेको चाहिँ सकारात्मक किसिमको शक्ति,
अब यस्तो झाँक्री त सकारात्मक चिजकै शक्ति हो। झाँक्रीलाई त किनभने डक्टरै जस्तो रूपले लिए पनि भयो, त्यसलाई त एउटा हिसाबले एउटा होइन एउटा आध्यात्मिक डक्टरको रूपमा लिन पाइयो। अब कुनै कुनै त अब तपाईँ कस्तो हुन्छ भन्दाखेरि जहाँ राम्रो पक्ष हुन्छ त्यहाँ नराम्रो पक्ष त अवश्य भइहाल्छ। नराम्रो पक्ष भनेकै कस्तो हुन्छ, झाँक्री पक्ष भनेको राम्रो पक्ष भयो, जो नराम्रो चलाउने पक्ष छ तिनीहरूको पक्ष भनेको तिनीहरू नराम्रो मात्रै चलाउने, त्यही नराम्रो चलाउने चिजलाई चाहिँ कुनै पनि व्यक्तिको शरीरमा हानि नोक्सानी पुर्याउँछ, कुनै शरीरमा दुख बिमार गराउँछ भने चाहिँ हामी राम्रो पक्षलाई हामीले उपचार गरेर क्लियर गरिदिने।
एक किसिमको द्वन्द्व पनि हुन्छ त्यसो भए झाँक्री र नकारात्मक शक्तिहरूको।
अब यसमा चाहिँ कस्तो, अब जस्तै हामी सकारात्मक काम गर्ने मान्छेले चाहिँ हामीले त्यहाँ उपचार गर्न थाल्यो, यताउता गर्न थाल्यो भने यदि हाम्रो शरीरमा भएको हाम्रो ऊर्जाको कमी भयो, अब त हामीले ध्यान साधना गरेनौँ, हामीले वास्ता गरेनौँ, हामीले आफ्नै तरिकाले ह्या भनेर उपचार गर्न थाल्यौँ, तर हामीले उपचार गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि त्यहाँ नकारात्मक ऊर्जाको शक्ति चाहिँ बढी देखियो। नकारात्मक शक्तिको ऊर्जा बढी देखिएपछि त त्यो नकारात्मक ऊर्जाको शक्तिले त हामी सकारात्मक काम गर्ने मान्छे पनि पेल्ने भयो, हामी पनि लड्ने भयो, ढल्ने भयो। त्यस्तै भयो भने त अन्त मर्ने पनि अवस्था आउन सक्ला। त्यो चिजको द्वन्द्व पनि पर्छ।
त्यही कुरा गरेको मैले। हजुर, त्यस्तो घटनाहरू पनि भएका छन् के तपाईँ प्रत्यक्ष देख्नुभएको छ तपाईँहरूले?
छन् त्यस्तो घटनाहरू पनि भएको छ। प्रत्यक्ष हामी, किनभने म 20 वर्षसम्म सङ्गत गरेको मान्छेले म आफूले पनि त्यस्तो स्वयं घटना म आफूले पनि भोगेका छन् होइन।
ए ए आफ्नो ज्यान नै खतरामा परेको, सङ्कटमा परेको।
म पनि त्यस आफ्नो ज्यान नै धरापमा राखेर पनि हामी हिँडेका छौँ।
ए ए ए
तर सबभन्दा फाइदाको कुरो चाहिँ मेरो लागि चाहिँ सबभन्दा फाइदाको कुरो चाहिँ के भयो भन्दाखेरि म सेकेन्ड सेकेन्डको अनुसन्धान गर्दै हिँड्ने भएको 20 वर्षसम्म एक्सपिरियन्स गरेको भएको भएर अहिलेको क्षेत्रमा चाहिँ मलाई अलिक नर्मलै लाग्न थालिसक्यो। मैले अब लड्दै आइसकेपछि मान्छे लडेपछि बुझ्छ भन्छ नि, त्यही तरिकाले बुझ्दै आएको छन् होइन। अब अबको नयाँ पिँढी, अबको नयाँ देवी देवता चढेर बस्ने माता धामीहरूले देखिहाल्नुभयो कुन तरिकाले उपचार गर्दो रहेछ।
अनि अब यो कस्तो अहिले यो झाँक्री सङ्घको तपाईँ पूर्व महासचिव हुनुहुँदो रहेछ, नेतृत्वदायी भूमिकामा एउटा यो वैकल्पिक उपचार पद्धतिको नेतृत्व, त्यो संस्थाको नेतृत्वदायी भूमिकामा हुनुहुँदो रहेछ। अनि कतिजना सदस्यहरू हुनुहुन्छ अहिले यो नेपाल झाँक्री सङ्घमा?
अहिले हाम्रोमा चाहिँ के छ भन्दाखेरि 800-900 भन्दा बढी छन् सदस्यहरू। हाम्रो उद्देश्य भनेको, हाम्रो यो सङ्घको उद्देश्य, हाम्रो उद्देश्य भनेकै हामीले चाहिँ कसरी हुन्छ यो बोन धर्मलाई संरक्षण गर्नु पर्यो।
बोन धर्म मात्रै कि झाँक्री त अरू सम्प्रदायमा पनि हुन्छन् क्यारे?
झाँक्री अरू सम्प्रदायमा पनि हुन्छ, झाँक्री अरू चिजमा जस्तो नेवारमा पनि हेर्ने हो भने नेवारको पनि गुभाजु भन्छ।
हजुर,
अब तपाईँको के छ भन्दाखेरि यतातिर अब गुरुङतिर हेर्न गयो भने पच्चु घ्याब्रे भन्छ, अब मगरतिर हेर्न गयो भने बिजहरू भन्छन् होइन, जो चाहिँ चिलको प्वाखहरू लगाएर यहाँ देख्नु भएको चिलको प्वाखहरू लगाएर हिँड्छन् होइन।
मगर गुरुङहरूतिर पनि हुन्छ क्यारे। हजुर। हजुर,
यो छ मगरको समुदायको। अब तामाङको समुदायको यस्तो छन्। अब तपाईँको अब यो तराईतिर हेर्नु गर्नु जानुभयो भने यस्तोतिर भेट्छन् होइन। यस्तो यस्तो चिज छ।
हो,
तर यस्तो यस्तो चिज हुँदा हुँदै पनि सबभन्दा पहिला त आएको त हाम्रो यही बोन सम्प्रदायबाट त हो नि।
हजुर।
बोन सम्प्रदायपछि त जात अनुसारको छुट्दै गयो र उनीहरू आफ्नै वेशभूषा लाउँदै गए। हाम्रो यो हो भनेर सिस्टम जाँदै गएर त्यही हिसाबले चलिरहेछ। र हाम्रो उद्देश्य भनेको चाहिँ हामीले जुनै होस्, चाहे मगरको हो, चाहे राईको हो, चाहे लिम्बूको होस् होइन, 36 जात 36 वर्ण भन्छ, 4 जात 36 वर्ण, 36 वर्णकै सबैको समेटेर चाहिँ हामीले यो धर्मलाई चाहिँ हामीले जोगाउनुपर्छ है। यो पनि एउटा विशेष धर्म हो, उपचार गर्ने पद्धति। यसले गर्दाखेरि धेरै चिजहरू चाहिँ ठिक हुन्छ भन्ने हिसाबले पनि हामी लागि परेका छौँ। यो धर्मलाई चाहिँ फेक मान्नु भएन हामीले, किनभने कतिपय ठाउँमा चाहिँ हामीले फेक भएको चिजलाई पनि हामीले समातेर उहाँहरूलाई कारवाही गरेका छौँ। उहाँले भनेका छौँ यस्तो चिज नगर्नु। अब अहिले त के भयो भन्दाखेरि च्याउसरी फैलेका छन्, अनि उहाँहरूलाई यो विषयमा केही अध्ययन पनि छैन, केही अनुसन्धान पनि छैन, अनि आफै माता आफै झाँक्री भनेर हिँडेकाहरू पनि छन्। आफ्नै हिसाबले उपचार गरे, आफ्नै हिसाबले नाचेर हिँडे।
अनि यो झाँक्रीहरू कति प्रकारका हुन्छन्? जस्तै वनझाँक्री भनेको चाहिँ सुनेको छु मैले।
अब यस्तो छ, झाँक्री त खास गरी त वनझाँक्री भनेको त ऊ त भगवान्पट्टि पर्यो, ऊ त मानव सभ्यतापट्टि पर्दै परेन।
ए
वन झाँक्री, सुन झाँक्री, कटे झाँक्री, लट्टे झाँक्री, रिठे झाँक्री, पाँच दाजुभाइ भनेको त भगवान्पट्टि पर्यो।
ए ए पाँच दाजुभाइ।
उहाँ पाँच दाजुभाइ चाहिँ उहाँ चाहिँ भगवान्पट्टि पर्यो, अब मनुष्यपट्टि परेन होइन।
ए ए ए
एउटा झाँक्रीको नाम थियो होइन, वनझाँक्री भनेर झाँक्रीको नाम थियो र पो हामीलाई के लाग्यो, पक्कै नै मान्छे होला, पक्कै नै केही न केही होला भन्ने जस्तो लागेको थियो।
अँ
तर उहाँ वनझाँक्री, सुन झाँक्री, कटे झाँक्री, रिठे झाँक्री चाहिँ भगवान्पट्टि पर्यो। र हामी भनेको त हामी मानव भनेको त हामी व्यक्तिको आफ्नो नाम अनुसारको छँदैछ। त्यही भएर अब संसारमा हेर्ने हो भने बोन भनेको एउटै हो, जात अनुसार पछि फिजेर गइयो होइन।
हजुर।
अब हाम्रो हिसाबमा सबभन्दा पहिला निस्केको बोन भनेर हामीले भन्दा नरोबोन भन्छौँ इतिहास अनुसार।
ए ए
नरोबोनदेखि नै सृष्टि हुँदै आएको होइन। जब चाहिँ संसारमा चाहिँ मान्छेले कुन तरिकाले कुन भगवान्लाई कसरी पूजा गर्ने, के गर्ने, कसो गर्ने, मान्छेको बिमारी कसरी उपचार गर्ने थाहा नभएपछि नरोबोनदेखि सृष्टि हुँदै आएको।
ए हजुर। अनि अहिले कस्तो यो कस्तो सरकारको नीति, यो वैकल्पिक उपचार पद्धतिहरू तपाईँहरूलाई हेर्ने दृष्टिकोण कस्तो पाउनु भएको छ?
अब अहिलेसम्म हामीले के गरेका छौँ भन्दाखेरि सङ्घले हाम्रो आफ्नै हिसाबले चलिरहेछौँ। सरकारले चाहिँ कहीँ कतैबाट पनि हामीलाई राम्रो हो यसलाई
तपाईँहरू सदस्यता पनि वितरण गर्नुहुन्छ?
यहाँबाट सदस्य पनि वितरण गर्छौँ।
त्यसको मापदण्डहरू चाहिँ के भएपछि सदस्य हुन सकिन्छ, त्यो पनि बताइदिनुहोस्।
हाम्रो चाहिँ यसको हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो यत्तिकै सदस्य हुनु पाइँदैन। सबभन्दा पहिला चाहिँ उहाँले सदस्यता लिनको लागि चाहिँ एउटा वडाबाट सिफारिस ल्याउनु पऱ्यो, म झाँक्री हुँ भनेर। र त्यो पछि पनि हामीले यहाँ उहाँको टेस्ट लिन्छौँ होइन।
ए
उहाँको 5 मिनटको हामीले टेस्ट लिन्छौँ। हामीले टेस्ट लिँदाखेरि चाहिँ उहाँले कसरी फलाक्नु हुँदो रहेछ त, कुन तरिकाले उहाँले बोल्नुहुन्छ, भगवान्लाई कसरी पुकार्नु हुँदो रहेछ त, त्यति टेस्ट लिएर उहाँ त्यहाँबाट ए यो व्यक्तिले चाहिँ भगवान् पुकार्न जानेको रहेछ, सक्दो रहेछ है भन्नेको क्यापेसिटी देखिसकेपछि मात्र हामीले बल्ल प्रमाणपत्र दिने हो। त्यो माला लाएर आयो भन्दैमा चाहिँ मलाई पनि देऊ न भनेर चाहिँ लिन पाइएन।
ए त्यो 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 टेस्ट चाहिँ कस्तो कस्तो किसिमको हुन्छ भनेर केही बताइदिनुहोस् न।
अब त्यो टेस्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ त्यो व्यक्तिहरू कामेर म काली, म दुर्गा, म महादेव भनेर बोल्नु परेन।
परेन।
त्यसरी कामेर बोल्नु परेन। अगाडि जुन सुरुवात गरिसकेपछि उहाँले अगाडि सुरुवात गर्दाखेरि भगवान्ले कुन तरिकाले बुझाउँछ त, जस्तै पण्डितले पनि श्राद्ध गर्दाखेरि अगाडि कुन सिस्टमले के गरेर रेखी कोर्दो रहेछ, कहाँ के हाल्दो रहेछ, त्यो भइसकेपछि ए यसले चाहिँ राम्रै गर्दो रहेछ भन्ने हिसाबले श्राद्ध हामीले पनि बुझ्यो, हामी जजमानले पनि बुझ्यो नि त। त्यही तरिकाले पनि हाम्रो यो यसमा पनि हामीले के हेर्छौँ भन्दा उहाँले अगाडि भगवान् पुकार्दाखेरि के भनेर पुकार्नु हुँदो रहेछ, के शब्द के लय लिएर पुकार्नु हुँदो रहेछ, त्यो हिसाबले नै हामीले पत्ता लगाइसक्छौँ। किनभने नजान्ने मान्छेले कहिले पनि लयले पुकार्दैन, उसले आउरे भाउरे चाउरे भनेर भनिदिन्छ। त्यो हिसाबले तपाईँ फेल, तपाईँ नसक्दो रहेछ भन्ने कुरो भएपछि फेल भइहाल्यो। कसैले चाहिँ यो चिजलाई चाहिँ राम्रै लय एकदम मिजासले लय ल्याएर ल्याइसकेपछि बल्ल हामीले दिने हो।
अनि नेपाल झाँक्री सङ्घको पूर्व महासचिव गणेशमान श्रेष्ठ हामीसँग हुनुहुन्छ। संवाद गरिराखेका छौँ हामीहरूले यो वैकल्पिक उपचार पद्धतिको बारेमा। अनि यो सरकारको कस्तो छ दृष्टिकोण, कस्तो पाउनु भएको छ यस पद्धतिप्रति?
यस्तो छ, अहिलेसम्म त हुन त हामीले यो राज्यबाट नै दर्ता गरेर ल्याएको संस्था हो, तर राज्यबाट नै दर्ता गरेर ल्याएको संस्था चिजलाई पनि
शासकहरूमा कतिको विश्वास छ यो उपचार पद्धतिप्रति?
त्यही त यो चिजमा चाहिँ कस्तो छ भने त राज्यले पनि अलिकति व्यवस्था गरेकै जस्तो देखिन्छ। राज्यले पनि यसलाई सपोर्ट गरेर यो चिज चाहिँ अगाडि लानुपर्छ, तपाईँहरूको लागि सपोर्ट हामी पनि छौँ भनेर राज्यले चाहिँ हामीले सपोर्ट गरेको देखिएन। हामीले के गर्यौँ भन्दाखेरि अहिले जति पनि हाम्रो सदस्य छन्, हाम्रो सदस्यबाटै चलिरहेछ, हाम्रो सदस्यबाटै उठेको रकमबाट चलिरहेछ, हामी यत्तिकै चलाइरहेछौँ। कतैबाट कुनै पनि राज्यले चाहिँ ए यो चिज चाहिँ राम्रो हो, यो चिजलाई पनि जोगाउनुपर्छ, यो चिज हामीलाई चाहिन्छ भन्ने किसिमले चासो चाहिँ लिएको छैन, देखिएन।
अनि के गरोस् भन्ने चाहनुहुन्छ त सरकारले? केही ल 10वटा काम, 5वटा काम सरकारले के गरिदियोस् त यो?
होइन, हाम्रो लागि त धेरै ठुलो केही गर्नु परेन।
होइन, हाम्रो लागि त धेरै ठुलो।
एउटा कम्तीमा वातावरणसम्म बनाइदिन सक्छ।
त्यही त, हाम्रो लागि त के वातावरण बनाइदिनु पर्यो भन्दाखेरि चाहिँ हो, यो चिजमा पनि धेरै व्यक्तिहरूले ठगी गरेको छ, धेरै व्यक्तिहरूले चाहिँ लुटपाट गरेको छ, पैसैको धन्दा गरेको छ।
हजुर।
अघि मैले भने नि तपाईँको पैसाहरू माग्ने, सुनहरू माग्ने, धेरै चिज गर्यो।
हजुर।
यो चिजको चाहिँ कारबाही न्यूनीकरण हुनु पर्यो, कारबाही हुनु पर्यो। यो चिजमा चाहिँ हामी पनि लागिरहेछौँ। हामीले नै अहिले अनुगमन समिति बनाएर लागिपरेका छौँ। कतिपय पैसा ठगी गरेकोहरू पनि हामीले पैसा उठाइदिएका छौँ हाम्रो तर्फबाट।
ए
यो चिजमा चाहिँ तपाईँको हामीले राज्यसम्म पुर्याउँदाखेरि जस्तै कुनै व्यक्तिले कुनै गलत गरिरहेछ, त्यसको प्रमाण हामीले भेट्यौँ, अब हामी स्वयंले कारवाही गर्ने कुरो त आएन, हामीले सम्बन्धित निकायसम्म पुर्याइदिने हो।
हजुर।
निकायले सम्म पुर्याउँदाखेरि पनि निकायले पनि त्यसलाई ध्यान दिएर वाच गरिदिनु पऱ्यो, हेरिदिनु पऱ्यो, ए यो चाहिँ गलत गरेकै रहेछ है, उहाँहरू स्वयंले ल्याउनु भएको चिज यो चाहिँ कानुन सम्बन्धी गलत रहेछ भनेर निकायले राम्रो तरिकाले कारवाही गरिदिनु पऱ्यो ती ठग गर्ने व्यक्तिहरूलाई, एउटा कुरो होइन। र अर्को दोस्रो कुरो भनेको चाहिँ यो चिज पनि तपाईँको यो धर्म पनि हामीलाई चाहिन्छ है भनेर राज्यले कहीँ न कतै हामीले एउटा ठाउँ दिनु पऱ्यो। हामीले ठुलो भए केही पनि चाहिएन, एउटा ठाउँ दिनु पऱ्यो, काम गर्ने वातावरण दिनु पऱ्यो। राम्रो गर्ने व्यक्ति छ, राम्रो उपचार गर्ने व्यक्ति छ भने उसले ठाउँ पाओस्, उसले उपचार गर्ने ठाउँ पाओस्, उसले नियम बसाल्ला, सिस्टम बसाल्ला, नियम सिस्टम अनुसार काम गर्ला, त्यो अनुसारको चाहिँ हामीले ठाउँ हुनु पऱ्यो।
अनि यो कतिको नेपालीहरूमा यो विद्याप्रति कतिको रुचि पाउनु भएको छ यस उपचार पद्धतिप्रति, त्यसै गरेर विदेशीहरूमा कतिको रुचि पाउनु भएको छ, कतिको आउनुहुन्छ उपचार गर्न भनेर?
अब यसमा चाहिँ के छ भन्दाखेरि नेपाली चाहिँ अब रुचिभन्दा पनि बढी बिमारी नै भएर आउने हुन्। उहाँहरू त यसै अब बिमारी भएको नाताले त रुचि त हुनै पऱ्यो, निको हुनु छ उहाँहरूलाई जसरी भए पनि, त्यो हिसाबले त बिमारी आउने भइहाले।
हजुर।
र यो चिजमा रुचि लिने व्यक्तिहरू पनि मैले कस्तो देखेँ भन्दाखेरि जस्तै म अहिले 20 वर्ष लागि परेँ, मेरो हिसाबले रुचि लिने व्यक्तिहरू देखिएन। जो पनि रुचि लिने व्यक्ति छ, म पनि दुई चार पैसा कमाऊँ, म पनि केही गरौँ, लौ न गुरु मलाई पनि सिकाइदिनु पऱ्यो, तपाईँले राम्रोसँग सिकाइदिनु भएन तपाईँले उचित दाम दिन्छु, म पनि थान खोलेर बस्छु, पैसा कमाउँ हिसाबले मात्रै देख्यो। तर यो धर्म भनेको त पैसा कमाउने धर्म त होइन, होइन, यो त आध्यात्मिक तरिकाले लाने चिज हो।
हजुर।
बरु भक्तजनको हिसाबले खुसी भएर जतिसुकै दियोस् न, उहाँको खुसीको कुरो हो नि।
अँ।
तर हामीले यति उति भन्ने कुरो त आएन नि। मैले नेपालीमा चाहिँ यसलाई चाहिँ संरक्षणै गरौँ, जोगाउनै पर्छ, म पनि ज्यान दिएर पसिना दिएर लाग्छु गुरु, खुसी लाग्यो मलाई भन्ने चिजहरू देखेन, कमाउने पनि देख्यो। तर हाम्रो नेपालीभन्दा बढी चाहिँ मैले विदेशीहरू देखेँ, जो चिजलाई चाहिँ यो विषयमा धेरै चासो छ, उनीहरू हिलिङ भन्छ।
हजुर।
मैले कतिपय विदेशीहरू के देखेको छु भन्दाखेरि क्रिस्टलले तान्छ, हामी अब कङ्लिन खुर्मी के केले तान्छ भन्छ नि, नकारात्मक ऊर्जाहरू शक्तिहरू यहाँ दुखिरहेछ भने तान्ने, गोडामा दुखिरहेछ भने तान्ने, यहाँ दुखेर तान्ने, उनीहरूले क्रिस्टलले तान्ने, उनीहरूमा चाहिँ यो चिजमा चाहिँ बढी चासो देखेको देखियो मैले।
हजुर।
विदेशीहरू चाहिँ आउने, के रहेछ त यो भनेर भिडियोहरू खिच्ने बनाउने, जसरी तपाईँले मलाई सोधिरहनु भएको छ त्यसरी नै चासो लिने विषय चाहिँ मैले नेपालीभन्दा विदेशी बढी देखेँ।
एउटा धेरै समय दिनुभयो, धैर्य गरेर आफूले जानेको कुराहरू बताइदिनु भयो, आफ्नो बहुमूल्य समय दिनुभयो। अब कार्यक्रमको यो कुराकानीको अन्त्यतिर आइपुग्यौँ हामीहरू। केही छुटपुट केही भन्न बाँकी, मैले सोध्न छुटेको?
म चाहिँ के भन्नु मेरो चाहिँ छुटपुट के छ भन्दाखेरि, जस्तै म 20 वर्ष यो क्षेत्रमा लागेँ, मैले 20 वर्ष यो क्षेत्रमा लाग्दाखेरि मैले यो वन धर्ममा पोजिटिभभन्दा नेगेटिभ बढी देखेँ। पोजिटिभभन्दा नेगेटिभ किन बढी देखेँ भनेर भन्दाखेरि यो चिजमा के को कमी भयो भन्दाखेरि जति पनि यो देउता आएर बसेको अहिले नयाँ नयाँ पिँढीमा छन् अथवा पुरानै पिँढी नयाँ पिँढी जति पनि अहिले देउता कामेर आएर म माता हो, म झाँक्री हो, म यस्तो हो, म उस्तो भनेर आएकोहरू देखेँ। म तिनीहरूकोमा ज्ञानको कमी एउटा देखियो। एउटा चिज चाहिँ यो चिज चाहिँ कस्तो हुन्छ भन्दाखेरि मलाई आज काम्ने बित्तिकै, मलाई आज छोप्ने बित्तिकै, मलाई आएर कामेर छोपेर म काली भन्ने बित्तिकै म भोलि नै झाँक्री त हुँदैन नि। त्यसको लागि पनि समय लाग्छ, दिन लाग्छ, त्यसको शरीरमा नराम्रो चिज गएको हुँदैन, राम्रो चिज क्लियर गरेर गएको हुँदैन। देउता आयो भन्दैमा पनि ऊ सत्य भन्ने हुँदैन। मैले मेन कुरो चाहिँ के देखेँ भन्दाखेरि चाहिँ यो चिजमा चाहिँ हामी धामी झाँक्रीले के चाहिँ सुधार्नु पर्यो भन्दाखेरि अघि नै भने एउटा रकम लिने विषयमा ठग्ने, यसलाई चाहिँ के गरेको त व्यक्तिले भन्दा बिजनेसको रूपमा लिए, एउटा कुरो त्यो चिजको कमी देख्यो। अब माताहरूकोमा पनि मैले के चिज देखेँ भन्दाखेरि माताहरूको बढी अहिले धेरै भाइरल आएको छ, ई सेवामा पैसा हालिदिनु पर्ने भन्ने, कहिले ई सेवामा 3500 4000 नहालिकन नभन्ने भन्ने, कहिले अनलाइनबाट लाइभ टिकटक लाइभबाटै जोखाना हेर्ने यताउता गर्ने, कोही अब ल्यापटप लिएर कामेर बसेको छ, अस्ति भर्खर पनि ल्यापटप लिएर कामेर चाहिँ बोलेको देखेँ। त्यो टिकटक लाइभमा पनि ट्याक्क टिकटक लाइभमा हालेर ढ्याङ्ग्रोमा टक्क मोबाइलमा मन्साइरहेको देखाएको थिएँ।
अनि कतिपयको चाहिँ तपाईँको कति 4000 5000 सुरुमै नहालिकन इन्ट्री नपाउने, भेट्न नपाउने, गुरुमालाई भेट्नलाई 5000 हाल्नुपर्ने। कतिपयको चाहिँ अब उपचार गर्ने पद्धति केही छैन, दायाँ बायाँ केही छैन, सामान टन्न ल्याए हो गरे ल भयो भयो नभए नभए भने यस्तो उपचार गरेर पैसा ठग्नेहरू देखेको विकृति मैले बढी देखेको छु। म चाहिँ के भन्छु भन्दाखेरि यही तपाईँकै यही लाइभ मार्फत चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यी विकृतिहरू चाहिँ बन्द हुनु पर्यो। सकेसम्म आफैमा आफ्नो चेतना हुनु पर्यो। म को हो, म किन यसरी देउता आएर बसेँ, साँच्चीकै देउता आएको हो कि होइन, अब म कुन बाटोमा हिँड्ने हो त, म भगवान् आइसकेको मान्छे, म देउता आइसकेको मान्छे चाहिँ म कुन बाटोमा हिँड्ने हो, मैले कसरी उपचार गर्ने हो, के तरिकाले उपचार गर्ने हो, ठगेरै उपचार गर्ने हो कि होइन। त्यो चिजमा चाहिँ अलिकति शुद्धिकरण हुनु पर्यो, अलिक ध्यान साधना गर्नु पर्यो। नबुझेको कुराहरू छ भने एउटा गुरुसँग, राम्रो गुरु समातेर गुरुबाट चाहिँ ज्ञान आदान प्रदान, एउटा टिचर त चाहियो नि, एउटा कुनै कुनै गाइड गर्ने टिचर समातेर अगाडि बढ्नु पर्यो। म चाहिँ त्यही भन्न चाहन्छु। अहिले धेरै विकृति भइसक्यो, के असरी भइसक्यो मातापिताहरू कोही चाहिँ भक्तजनको नाम लिएर मन्दिर घुम्न जाने। अब मैले कतिपय पनि के देखेको छु भन्दाखेरि, उदाहरण मै आफैले उदाहरण दिँदाखेरि जस्तै म अहिलेसम्म गोसाइकुण्ड घुम्न गएको छैन। मलाई गोसाइकुण्ड घुम्न ठुलो रहर छ, ठुलो रहर छ। अब तपाईँ आउनुभयो एउटा भक्तजनको रूपमा, तपाईँ मेरो आश्रममा आउनुभयो, अब तपाईँ त पीडा लिएर आउनु भएको हो नि, मैले पीडामाथि पीडा दिने कि तपाईँको पीडालाई शान्त गर्ने हो त? तपाईँ मेरो आश्रममा आउनु भएको छ, मैले तपाईँको उपचार गर्नु छोडेर चाहिँ ए तपाईँको त गोसाइकुण्डमा भाकल रहेछ, गोसाइकुण्डमा गएर भाकल गरे चाहिँ ठिक हुन्छ भनिदिएँ। अब तपाईँ बिमारी बेचारा सोझो मान्छे त होला नि त, अब गुरुबाले भनेको, गणेश गुरुले भनेको अब गोसाइकुण्डमा गएपछि ठिक हुन्छ होला, ल तपाईँले भन्नुभयो जस्तो ल गुरु गोसाइकुण्डमा भाकल रहेछ, म गएर भाकल बुझाउँछु। तपाईँले त आस्था एउटा गुरुले भनेको कुरा त मान्नु भएर जानुभयो नि। अनि गोसाइकुण्डमा गएर तपाईँ जानुहुन्छ, लास्टमा अब म जस्तो भनौँ न गुरुले मातापिता म जस्तोले चाहिँ अनि तपाईँ एक्लै गएर कहाँ हुन्छ, गुरु पनि सँगै जानुपर्छ भाकल बुझाउन, एक्लै गयो भने त हुँदै हुँदैन, के गर्नु भाकल बुझाउने। अनि तपाईँ के गर्नुहुन्छ, मलाई लानुहुन्छ। अब मलाई लिएर गइसकेपछि तपाईँले मसँग न गाडीको खर्च लियो, कहाँ गुरुले पनि गाडीको खर्च लिने त होइन, होटलमा खाएको खानाको खर्च लियो, न त्यहाँ सुतेको लियो, गुरुसँग पनि खाएको सुतेको खर्च लियो, पैसा त तपाईँको गयो। दक्षिण अनि गोसाइकुण्ड पनि पुग्यो। अब तपाईँको नाम गरेर म गोसाइकुण्ड दर्शन गर्न पाएँ। मैले त्यहाँ गएर मैले व्यक्तिगत हिसाबले मैले बल पुकाएर मागेँ होला, ल गुरु तपाईँले धेरै वर्ष भनेको थियो गोसाइकुण्ड आऊ भनेर, म आएँ भनेर मेरो भाकल बुझ्यो त, तपाईँको के भयो त? तपाईँ त शून्यको शून्यमा तपाईँको खर्च गयो। अब त्यस्तै पऱ्यो भने त कुनै कुनै माताले त ओहो मलाई त हिँडेर नजाऊ भनेको छ, हेलिकप्टरमा जाऊ भन्दैछ भन्नु पनि बेर लाउँदैन। मेरो देउताले त जमिनै नटेक्नु भनेको छ, भुइँमा टेक्नु हुँदैन भनेको छ, आकाशबाट जानुपर्छ, आकाश मार्गबाट जानुपर्छ भनेर हेलिकप्टर बुक गर्नु पर्ला तपाईँले। यी यथावत विकृतिहरू धेरै छन् होइन। यो चिज चाहिँ अब हामीले पनि सकेसम्म निर्मूल गर्न कोसिस गर्दैछौँ होइन। यो चिजमा चाहिँ हामीले जुन चिजमा चाहिँ हामीले राज्यसम्म पुऱ्याउँछ, राज्यले पनि यो चिजलाई चाहिँ अलिक गहिरो ध्यान आकर्षण चाहिँ गर्नु पर्यो होइन। कमी चाहिँ यही देखेको छु मैले, आध्यात्मिक ज्ञानको चाहिँ कमी देखेको छु मातापिता झाँक्रीहरूमा पनि।
हस्, यो समय।